आन्दोलन गरेर हाम्रो पहिचान स्थापित गर्नु छ। सात प्रदेशमा एउटा मात्रै प्रदेश जुन हाम्रो श्रद्धेय अध्यक्ष जसपा नेपालको नेतृत्वमा मधेस प्रदेशले आफ्नो पहिचान स्थापित गर्न सफल भयो। बाँकी छवटा प्रदेश छ, त्यो प्रदेशमा पनि नेवाः ताम्सालिङ, नेवाः र तामाङ समुदायले बागमती प्रदेशमा जसरी हुन्छ नेवाः ताम्सालिङ प्रदेश स्थापित गर्नुपर्छ। यसको लागि यो नक्सलवादी राज्यले सजिलैसँग हामीलाई दिनेवाला छैन। हामीले फेरि यहाँ रगत बगाउनु पर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ, हामीलाई त्यत्तिकै दिनेवाला छैन। वास्तवमा पहिचान हामीले मागेको हो, खोला नालाले होइन, तर हामीलाई पहिचान दिन चाहँदैन। विशेष गरेर तामाङ समुदाय हिजोदेखि पछाडि पारेका राज्यले हामीलाई मासिने मतवाली बनाएर तामाङ समुदायलाई यो राज्यले कहिले पनि माथि उठ्न दिएन। त्यसको लागि हामीलाई सजिलै अहिले राज्य सत्ताले तामाङको नेतृत्वलाई स्वीकार्नेवाला पनि छैन। ठुला भनाउँदा पुराना पार्टीहरूमा तामाङ मन्त्रीहरू, तामाङ सांसदहरूलाई साना साना कुरामा नै निलम्बन गरेको छ। तपाईँहरू हाम्रो माझमा सर्वविदितै छ। यो किन हुन गयो त? एउटै भाषा, एउटै धर्म, एउटै जाति, यो सोचबाट ग्रसित नक्सलवादी सत्ताले हामी पहिचानवादीहरूलाई, हामी पछाडि पारेका आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलितलाई कहिले पनि माथि उठ्न दिँदैन। र नेपालमा भएका जति पनि पार्टीहरू छन्, ती पार्टीले पहिचानको कुरा पनि उठाउँदैन। अन्ततोगतो उनीहरू सत्ताको पक्ष लाग्ने हो र पहिचान र उत्पीडनमा पारेका समुदायको पक्षमा यिनीहरूले तपाईँ हामीलाई बोल्छ भन्ने चाहिँ विश्वास कहिले पनि नगर्नुहोला। अधिकारहरू पनि खोस्नेछ, खोस्नको लागि यिनीहरूले तयार गरिसकेको छ भनेर यहाँहरू सबैलाई म सजग हुन चाहन्छु। र यो ऐतिहासिक ताम्सालिङ राष्ट्रिय समितिको अधिवेशनबाट जुन नेतृत्व आज चयन हुनेछ, यो राष्ट्रिय समितिको अधिवेशन भव्य र सभ्यताका साथ सफल होस् र